ध्यान दिएर सुन्नुहोला। एउटाले भन्ने रहेछ, यो संसारमा सबैभन्दा ठुलो भाग्य हो। भाग्यम फलति सर्वत्र न विद्या न च पौरुषम। भाग्यले गर्दा नै सबै कुरो हुन्छ। भाग्यमा छैन भने जति काम गरे पनि हुँदैन भन्दो रहेछ। अर्को कर्म गर्नेले भन्दो रहेछ, त्यस्तो भनेर हुँदैन, कर्म त गर्नुपर्छ नि, कर्म नगरेसम्म केही पनि हुँदैन। नही कश्चित क्षणमपि जातु तिष्ठन्त कर्मकृत, कोही पनि व्यक्ति कर्म नगरिकन केही क्षण पनि बस्न सक्दैन। मानौ केही गरे छैन भन्ने महसुस गर्दै हुनुहुन्छ, अघिल्तिर खाना आयो थालमा यसरी भने त्यो थालमा भएको खानालाई पनि खानको निम्ति हामीले काम गर्नुपर्छ। पहिला हातले मुस्नु पर्यो, मुखमा लैजानु पर्यो, चपाउनु पर्यो, निल्न पर्यो, त्यहाँ पनि काम छ कि। हेर्नुहोस्, संसारमा केही पनि काम नगरी बस्न सक्दैन र कर्म गर्नुपर्छ। भाग्यमा छ भनेर चाल्नामा दुध दुहेर अडिन्छ र भन्दो रहेछ। चाल्नामा दुध दुहेर, डोकामा दुध दुहेर त अडिन्न भाग्यमा छ भनेर। अनि भाग्यमा विश्वास गर्नेले भन्दो रहेछ, भाग्यमा भएकोले चाल्नामा दुधै दुहुन्न, डोकामा दुधै दुहुन्न, बाल्टीमा दुहुन्छ भन्दो रहेछ। यो संसारमा जति भइरहेको छ सब भाग्यको कारणले गर्दा भएको छ। एउटा सानो रङ्क पनि, भिखारी पनि कुन बेला करोडपति बन्छ थाहै हुन्न। चिट्टा पर्यो भने हेर त भाग्यको कमाल कति ठुलो। अनि अर्कोले भन्दा त्यो चिट्टा पर्नलाई त कर्म गर्न पर्यो नि, कर्म गरेर पो चिट्टा पर्ला, नत्र कताबाट पर्छ र कर्म चिट्टै नभरेको भए त भाग्यमा छ भनेर त भएन भन्ने रहेछ। ल दुईटाको भनाभन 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 भयो, यतिसम्मको भनाभन भयो कि त्यो राज्यको एउटा मुद्दा हुन गएछ कि राजदरबारमै पुगेछ। हेर्नुहोस्, राजा तिमीलाई राजा हजुरले यसको निर्णय दिनु पर्यो भनेर राजा तिमी पुऱ्याउनु। अनि ल कुरा के हो भन भन्दा एउटाले भाग्य ठुलो हो, यसले मान्दै मान्दैन, मेरो साथी हुनलाई भाग्य ठुलो, भाग्यले गर्दा हेर्नुहोस् त हजुरसँग अहिले यहाँ आएर यो मुद्दा पनि राजदरबारमा भइरहेछ, यसले मान्दै मान्दैन भन्ने भयो। अर्को होइन कर्म ठुलो, कर्म नगरिकन त संसारमा केही कुरा प्राप्ति नै हुँदैन, मान्छेले कर्म गर्नुपर्छ भने अब यिनीहरू दुईटाको फैसला दिन मैले सक्दिनँ, यी दुईटालाई जेलमा राखिदिउँ भनेर जेलमा राखिदिएछ। जेलभित्र गइसकेपछि जो भाग्यमा विश्वास गर्थ्यो त्यो आनन्दले सुतेछ। हेर्नुहोस्, ठिकै छ, आनन्द छ, भाग्यमा विश्वास छ उसलाई, मजाले सुतेछ। अर्को जो कर्ममा विश्वास गर्थ्यो त्यसले यताउति खोज्यो, खोज्दाखेरि एउटा गुप्तद्वार देखेछ क्या। त्यो गुप्तद्वार खोल्दाखेरि त त्यो ठ्याक्कै भान्सामा जाने रहेछ त्यो गुप्तद्वार। अनि भान्सामा गएको त विभिन्न किसिमका 84 व्यञ्जन पकवानहरू छन्। गएर लिएछ एउटा थालीमा, थालीमा लिएर खान खोजेको रहेछ। त्यो बेलामा जे जे भए पनि त्यो त मेरो साथी हो नि, त्यो मेरो साथी हो, त्यसलाई पनि खुवाउन पाए हुन्थ्यो, एक्लै केही खाम मनले मानेन भनेर लिएर गएछ। अनि साथीको पासमा गएर बस्यो। ल साथी खाउँ भनेछ, ल खाउँ भन्यो। देखिस्, कर्ममा विश्वास गरेको कारणले गर्दा काम गरे डुले, त्यही भएर हामीले खान पाइयो भनेर भनेछ। भाग्यमा विश्वास गर्नेले के भन्दो रहेछ भन्दा, यदि मेरो भाग्यमा हुन्थेन भने त तैँले एक्लै खान सक्थिस् नि, मेरो भाग्यमा लेखेको थियो त्यही भएर मैले खान पाएँ भनेर भनेछ। हेर्नुहोस्, वास्तवमा यो भाग्य र कर्म के हो त भन्दा एउटै सिक्काका दुईटा पानाहरू हुन्। यतापट्टि एउटै सिक्काको दुईटा पाटाहरू हुन्। हामीले कर्म गर्ने बित्तिकै हाम्रो भाग्य स्वतस्फूर्त रूपमा हुन्छ, जो त्यसमा कुनै किसिमको शङ्का उपशङ्का गर्न आवश्यक छैन। हामीले कर्म गरौँ, कर्म गरेपछि स्वतस्फूर्त रूपमा भाग्यको उदय हुन्छ। त्यही भएर कर्म गर्न कहिल्यै छोड्नु हुँदैन। ती।